हामी अब बाँकी समय करारको समयमा हामी जानेछौँ। हामी करारको समयको निम्ति आदरणीय यसै मण्डलीका पास्टर पासाङ तामाङ दाजुलाई म अगाडि आउन अनुरोध गर्दछौँ र उहाँले आजको जोडीलाई अझ पनि बाँध्नुहुनेछ करार, विभिन्न अझ पनि प्रतिज्ञासहित विभिन्न कुराहरू सोध्दै आजको दाम्पत्य जीवनलाई बाँध्नुहुनेछ।
आज हामीहरू राजु घतानी अनि प्रभा किरण लोहनीको पवित्र विवाह कार्यमा हामी साक्षी हुनको लागि हामी सबैजना भेला भएका छौँ। अनि हामी सबैजना साक्षी हुनको लागि भेला भएका छौँ भनेदेखि राजु र प्रभाले पनि सोच्नुपर्छ कि यति मात्रै सोच्नु हुँदैन। आज हामी नयाँ नयाँ लुगा लगायौँ, जन्ती आफन्त सबैजना भेला भयौँ। आज हाम्रो विवाह हुँदैछ, एकछिनपछि हामी श्रीमान श्रीमती हुँदैछौँ भनेर यति सीमित सोच्नु हुँदैन। विवाहको बारेमा थुप्रै कुरा हामी पास्टरज्यूले भनिसक्नु भएको छ। विवाह भनेको राजु अनि प्रभाले बुझ्नुपर्छ। वि भनेको विश्वास भने, वा भने एकअर्कामा वास्ता, अनि ह भने एकले अर्कालाई हक र अधिकार दिनुपर्छ सम्पूर्ण जिन्दगीको। हालेलुया। त्यसैले राजुले फेरि प्रभा टोयलेट जाँदा पनि वास्ता गर्ने, कता जाँदा पनि वास्ता गर्ने, त्यति साह्रो चाहिँ नगर्नु होला। जे होस् दुःख पर्दा, एक्लो हुँदा, निराशा हुँदा तपाईँको वास्ता चाहिन्छ। र प्रभाले पनि राजुमा दुःख पर्दा, एक्लो महसुस हुँदा हरेक अवस्थामा तपाईँको वास्ता चाहिन्छ र एकअर्काप्रति विश्वास चाहिन्छ। फुत्त रोडतिर निस्किनु कतै केटीसँग घुम्न गयो भने त्यस्तो खालको शङ्का गर्नु हुँदैन, विश्वास चाहिन्छ। जसरी तपाईँले विश्वासले यो विवाह करारमा बाँध्न आउँदै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ यो संसारमा के छ भने जीवनमा गीत त्यतिकै लेखेको हुँदैन, सोचे जस्तो हुन्न जीवन, बोले जस्तो हुन्न। जीवनमा सोचे जस्तो हुँदैन, सधैँ नै कहिले कहीँ होला तर सधैँ हुँदैन। मेरो पनि भएन सोचे जस्तो जीवनमा। मैले के सोच्थेँ भने विवाह गर्नुभन्दा अगाडि, विवाह गर्दाखेरि यस्तो मनमा ल्याएको थिएँ कि म घरमा जाँदा म एकदमै खुसीसँग जाने होला, बुढी म घरमा जाँदा बुढी हाँसिरहने होला, उसले मलाई माया गर्ने होला, यस्तै ठान्थेँ। एक दिन कामबाट केबाट म एक घन्टा ढिलो भएको थियो, ढिलो भयो आज एक घन्टा भनेको त आफ्नो त बाटोतिर होला अनि ढिलो भइहाल्छ अरे भन्न थालेँ। मेरो बाटोतिर हुने भए म उसलाई ल्याउने थिएन, थियो थिएन। हो, यस्तो खालको विवाहमा कतिपटक मेरो राजु मेरै भइदिए हुन्थ्यो, मेरो प्रभा मेरै भइदिए हुन्थ्यो, कसैले आँखा नलाइदिए हुन्थ्यो, कसैसँग बात पनि नगरिदिए हुन्थ्यो भन्ने लाग्छ। तर अति नै चाहिँ फेरि नगर्नुहोस्। टोयलेटमा झर्दा पनि शङ्का गर्ने, बाटोतिर झर्दा पनि शङ्का गर्ने, चोडामा जाँदा पनि शङ्का गर्ने, यति साह्रो गर्नु हुँदैन। विवाहले चाहिँ विश्वास जन्माउनुपर्छ एकले अर्कालाई, उहाँहरूले चाहिँ वास्ता गर्नुपर्छ। हले चाहिँ एकले अर्कालाई अधिकार दिनुपर्छ। त्यो अधिकार राजुको सम्पूर्ण सम्पत्तिको हक प्रभालाई पनि लाग्छ, राजुको सम्पूर्ण शरीरको हक प्रभालाई लाग्छ। प्रभाले छुन मिल्छ, अँगालो हाल्न मिल्छ र स्पर्श गर्न मिल्छ। बुझ्दै हुनुहुन्छ? त्यो सम्पूर्ण हक दिनुपर्छ। अनि राजुले पनि प्रभालाई हक गर्न सक्छ, चुम्बन गर्न सक्छ, माया गर्न सक्छ, मनमा लागेको कुरा गर्न सक्छ। उसको प्रभाको सम्पूर्ण शरीरमाथि राजुको ठुलो हक हुन्छ। त्यति मात्र नभएर परमेश्वरले मानिस जातिलाई फरक प्रकारले बनाएको छ। हामी दुईजना एकदम मिल्छ। प्रभालाई मैले सुरुमै बाबुलाई देखाउने क्रममा मैले सोचे जस्तो केटा भन्नु, अनि राजुले पनि भने रे मैले सोचे जस्तो केटी भने। दुईटाले सोचे जस्तै केटाकेटी मिल्या छ, जोडी ठिक छ नि होइन? हिरो हिरोनी छ, अब ब्यानरमा देख्नु मलाई बाहिर फोटो हाँसिरहेको दुईजना एकदम सोचे जस्तो, दुईटाले ठान्नु भएको छ एकदमै सोचे जस्तो एकले अर्कालाई। तर जीवनमा परमेश्वरले हामीलाई फरक प्रकारले बनाएको छ, त्यस कारणले हाम्रो स्वभावमा फरक हुन्छ। विज्ञानले पत्ता लगाएको छ कि पुरुष जातिको मुटुको धड्कन 72 पटक हुन्छ भने स्त्रीको 80 पटक। पुरुषको माथिल्लो भाग एकदमै बलियो हुन्छ भने स्त्रीको तल्लो भाग भन्छ। केही बेला पुरुषहरू रिसाउँदाखेरि छाती फुलाएर, त्यसै त हाम्रो राजु खतरा देखिन्छ होइन, सायद छाती फुलाएर ल आइज त भनेर छाती पिट्ने चलन छ कि केटाहरूको, फिला ल आइज त भन्दैन। अनि पुरुषले त गर्यो ठिकै, त गोरुले सुद्धा क्या एकदमै भुइँ पर्दा यहाँ छाती ठोके ठोकोस्, त्यसलाई नानी म छोड्दिनँ, गोरु सुद्धा त्यस्तो हुँदो रहेछ। त्यसै कारणले स्त्रीहरू चाहिँ पँधेरोमा धारामा पानी थापिरहने क्रममा एकदमै क्या गाग्री यहाँ राखिसकेको हुन्छ। एकजना आन्टी आउनु भएर तिम्रो सासूको के छ हालखबर? ए हाम्रो सासू यस्तो यस्तो, घन्टौँ आधी घन्टा यहाँ गाग्री राखेर गफ गर्न सक्दो रहेछ। यो स्त्री मात्र किन सक्ने, म पनि सक्छु भने एकचोटि म पहिला सानै हुँदा घरमा गाग्री पँध्रोबाट ठ्याक्क यहाँ राखेको राख्न सक्ने भएको, पछि मैले उचालेर काँधमा राखेँ, त्यसपछि म टुइटुई म घरमा गएँ। परमेश्वरले स्त्री र पुरुषलाई फरक बनाउनु भएको छ। त्यसैले तपाईँको सोझ्या जस्तो तपाईँको श्रीमती हुँदैन, तपाईँले सोझ्या जस्तो श्रीमान हुँदैन। सोझ्या जस्तो श्रीमान श्रीमती नभएर होटेलमा कान्छी पो ठिक हो कि त्यो साउनी पो ठिक हो कि फिल्मको त्यो हिरोनी पो ठिक हो कि भनेर मन डुलाएर नबस्नुहोस्। तपाईँको घरमा जो जे श्रीमान हो त्यो श्रीमती हो, एकदमै ठिक छ, त्यो हिरो छ हिरोनी छ। हालेलुया। मेरो श्रीमतीमा शेर्पिनी जस्तो, म एकदम चौधरी भन्दा पनि अब चौधरी, मलाई मधेसको मान्छेले मलाई चौधरी भन्छ। तामाङ गाउँमा गएर तामाङ भाषा भनेर कुखुरा काटेर खुवाइदिन्छ, पुरै आफ्नै तामाङ जाति भनेर। अब म जता बसेँ त्यतै। तर श्रीमती एकदम गोरी क्या, त्यो रामेछापमा नागरिकता बनाउन जाने बेलामा नागरिकता दिनै मानेन सिडिओले। यो टिबेटियन केटी हो, कहाँबाट भएर ल्याएस्, हामी दिँदैनौँ, यो तामाङ होइन भन्छ। सिन्धुपाल्चोकबाट पुरै त्यहाँको सिडिओले कुरा गरिदिएपछि बल्ल दियो। भनेपछि अब हेर्नुहोस्, परमेश्वरले हामीलाई शरीरको बनावटमा फरक बनाएको छ, स्वभावमा फरक बनाउनु भएको छ। अनि पुरुषको के भन्छ अरे, पुरुषको फोक्सो ठुलो हुन्छ भने स्त्रीको पेट, कलेजो र मृगौला ठुलो हुन्छ भन्छ। त्यही भएर हिजो अस्ति भर्खर एउटा स्त्रीले 7वटा नानीहरू पाए अरे, पेट त तन्किन जति पनि तन्किन सक्ने रहेछ नि त। अझ यो हप्ता मैले एउटा विवाह दिन गएको, त्यहाँ त 11वटा पाएँ हजुर भन्छ एकजनाले त। अझ कुन देशमा हो, कहाँसम्म तन्किँदो रहेछ पेट, हेर्नुहोस् त। त्यसै परमेश्वरले पुरुष जाति र स्त्री जातिलाई फरक बनाउनु भएको छ। आज त्यो फरकपनलाई बुझ्न नसक्दा हाम्रो पारस र हिमानीको सँगै जीवन बिताउन सकेन। कुरो चाहिँ यो हो। अनि मेरो काहीँ नभएको श्रीमान पर्यो, काहीँ नभएको श्रीमती पर्यो भन्छ। अनि श्रीमतीले चाहिँ मेरो भाग्य खप्परै यस्तो होला नि भन्छ, कर्ममै त्यस्तो लेखेको होला भन्छ। होइन, कर्ममा लेखेको होइन, भाग्य त्यस्तो होइन, परमेश्वरले फरक बनाएको तपाईँहरूलाई। हालेलुया। श्रीमान श्रीमतीलाई परमेश्वरले फरक बनाएको। यति मात्रै म भन्न चाहन्छु। अर्को कुरो विज्ञानले के कुरो, शारीरिक विज्ञानले के कुरो पत्ता लगाएको छ भने श्रीमान श्रीमती चाहिँ वर्षमा 157 पटक झगडा गर्छ अरे, कम्तीमा है। फेरि आमामा के साह्रो छुची आमे पऱ्यो भनेर बुढाहरूले अर्को खोजतिर जान्छ। 157 भने कम हो, 365 दिनमा। अनि यो कुरा अब राजुले बुझ्नुपर्छ। राजु अलि हेर्दै अब हिरो हिरो अब डन त नभनौँ होइन। अनि प्रभाले भन्दैछ म पनि हिरो नि, म पनि के कम भन्ला, कुनै बेला ठ्याक ठ्याक ठुकठुक पर्ला। विज्ञानले यो विश्वभरि तथ्याङ्कले पत्ता लगाएको चाहिँ 157 पटक झगडा हुन्छ। कति पटक हो अरे? 157 पटक। यो कुरा नबुझ्दाखेरि काहीँ नभएको बुढा परेर काहीँ नभएको बुढी पऱ्यो भनेर अर्को खोज्नतिर लाग्दो रहेछ, खप्न नसक्ने भट्टीमा जाँदो रहेछ। ठिकै छ? ल यति मात्र भन्न चाहेँ मैले। अब चाहिँ म विवाहको करारतिर जान चाहेँ। प्रभा र राजु र तपाईँहरू उठ्नुहोस् दुईजना आउनुहोस्, अलि ओरा ओरा आउनुहोस्, मेरो ओरा आउनुहोस्, मेरो छेउमा आउनुहोस्। मेरो छेउमा आएन भने आज घर जान पाइँदैन। एकले अर्कालाई हेर्नु ल राम्रैसँग। तपाईँ अलिकति पछाडि, तपाईँ अलिक पछाडि, नानी अलिक पछाडि। क्यामेरामा दुई हिरो हिरोनी आउनै पऱ्यो नि त। ल आज यस समयमा परमेश्वरको उपस्थिति र सबैजना जनसमुदाय अगाडि श्री राजु भदानी र सुश्री प्रभात किरण लोहनीका बीच पवित्र विवाहको बन्धनमा जोडिदिने यो पवित्र कार्यको लागि हामी भेला भएका छौँ। विवाह एक पवित्र कार्य हो। यो सर्वप्रथम परमेश्वरले नै रचना गर्नुभयो। परमेश्वरको वचन बाइबलमा पावलद्वारा लेखे अनुसार सबै विवाह आदरणीय होस् भनेका छन्। तसर्थ कोही पनि यो नजानिकन वा नबुझिकन हलुकोसित यस कार्यमा प्रवेश नगरोस्। विवाहलाई मैले अघि भने हलुका मान्छे भेटभाट भोज भतेर नयाँ लुगा लगा विवाह सक्यो, यतिको हलुका लिनु हुँदैन। विवाहलाई हलुका लिनु हुँदैन। विवाह गर्न पशुले पनि जान्दछ। कुखुराको भालेले पोतीलाई कसरी फकाउँदो रहेछ मैले राम्रै हेरेको छ। राजुले प्रभालाई कति फकाछ त्यो राम्रै त नभनौँ, मलाई थाहा छैन, उहाँलाई थाहा छ।
यो विवाह फगाउन जानेर मात्रै हुँदैन। त्यसैले विवाहलाई मैले अघि मैले भन्दै गर्दा तपाईँले सुन्नुभयो, त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। यो विवाहलाई तपाईँले हलुका नलिनुहोस्। सन्तान जो कोहीले पनि जन्माउँछ तर आदर साथ, त्यस कारणले बाइबलले आदर साथ सारा पवित्रतामा र परमेश्वरको पूर्ण भयसाथ मात्र विवाह बन्धनमा प्रवेश गरियोस् भन्छ बाइबलले। आज यस पवित्र कार्यमा प्रवेश गर्दा यी दुई व्यक्तिहरू हाम्रो बीचमा आउनुभएको छ। यस कन्यालाई, नानी प्रभात किरण लोहनीलाई राजु घतानीसँग विवाह गरिदिनको निम्ति अथवा विवाह दिनको निम्ति अथवा उहाँलाई आफ्नो छोरी दिनको निम्ति परिवारमा को तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तपाईँ राजी हुनुहुन्छ? राजी हुनुहुन्छ। आमा बुवा राजी हुनुहुन्छ। राजु घतानीसँग आफ्नो छोरी प्रभात किरणलाई दिनको निम्ति उहाँ राजी हुनुभएको छ, हात उठाएर धन्यवाद तपाईँलाई। र यो समयमा आज म जनसमुदाय तपाईँ सम्पूर्ण साक्षी गवाही हुनको लागि आउनुभएका सम्पूर्णलाई म सोध्न चाहन्छु। यो समयमा श्री राजु घतानी र सुश्री प्रभात किरण लोहनीका बीच पवित्र विधि अनुसार पवित्र विवाहको बन्धनमा प्रवेश गर्नु अघि यस विवाहको बन्धनमा प्रवेश हुन नमिल्ने कुनै हुन नसक्ने कुनै कारण छ भने अहिले नै बोल्नुहोस्। त्यस्तो के प्रमाण छ यी दुईजना विवाह हुन सक्दैन भन्ने छ? छैन। जसरी अहिले तपाईँ जसरी चुप रहनुभयो यसरी नै सधैँ नै तपाईँ चुप रहनुहोस्। यिनीहरू त यस्तो थियो उस्तो कहिले पनि नभन्नुहोस्। जसरी आज चुप रहनुभयो सधैँ नै चुप रहनुहोस्। ठिक छ? आमेन। ल, र अब राजुले प्रभालाई त्यतिकै लान पाउनुहुन्न। म प्रश्न सोध्या सोधे हुन्छु र तपाईँलाई उत्तर दिन सक्नुभयो भने त लान सक्नुहुन्छ। माइक मुखमा ठिक पार्नुहोस् है। के तपाईँ यस कन्यालाई परमेश्वरको पवित्र विधि अनुसार विवाह गरी एकसाथ रहनलाई विवाहित पत्नी बनाउन चाहनुहुन्छ?
चाहन्छु,
ओ, 90% नै आए। के दुःखमा सुखमा रोगी वा निरोगी अवस्थामा, प्रशस्तमा गरिबीमा, हाँसोमा अनि रोदनमा दुवैजना यस जीवनमा बाँचुन्जेलसम्मलाई सबै कुरा त्यागेर केवल यिनलाई मात्रै प्रेम, सुरक्षा, आदर र सान्त्वना दिँदै सहयोगी बनिरहनुहुनेछ?
एकदम रहनेछु।
ओहो, एकदम पनि थप्नुभयो आज, 100 भयो। र यसरी नै नानी प्रभाले पनि राजुलाई त्यति पाउनुहुन्न। माइक मुखमा राखिदिनु सक्छु। के तपाईँ यस पुरुषलाई परमेश्वरको पवित्र विधि अनुसार विवाह गरी एकसाथ रहनलाई विवाहित पति बनाउन चाहनुहुन्छ?
चाहन्छु,
ओहो, नानी पनि के काम होइन, नानी चाहन्छु भनिदियो ल। त्यस कारणले 90% नानीकोमा आएको छ। के दुःखमा सुखमा रोगी वा निरोगी अवस्थामा, प्रशस्तमा र गरिबीमा, हाँसोमा अनि रोदनमा दुवैजना यस जीवनमा बाँचुन्जेलसम्मलाई सबै कुरा त्यागेर केवल उसको अधीनमा रहेर सेवा गर्दै प्रेम र आदर गर्दै साथ दिइरहनुहुनेछ?
रहन्छु।
ओहो, ल रहन्छु भनेको छ है उहाँले, सबैले सुन्नु भएको छ। त्यसो भएदेखि यो समयमा म विवाह करारमा जान चाहेँ। म राजु घतानी,
म राजु घतानी,
तिमी प्रभात किरण लोहनी
तिमी प्रभात किरण लोहनीलाई आजदेखि उसो दुःखमा सुखमा,
लाई आजदेखि उसो दुःखमा सुखमा, प्रशस्तमा र गरिबीमा,
प्रशस्ततामा अनि गरिबीमा,
रोग बिमारीमा, निरोगी अवस्थामा,
रोग बिमारमा अनि निरोगी अवस्थामा, सबै परिस्थितिमा
सबै परिस्थितिमा मृत्युले अलग नपारेसम्म प्रेम, सान्त्वना र सुरक्षा दिँदै परमेश्वरको पवित्र
मृत्युले अलग नपारेसम्म प्रेम, सान्त्वना र सुरक्षा दिँदै परमेश्वरको पवित्र विधि अनुसार मेरी एकमात्र विवाहित पत्नी हुनलाई स्वीकार गर्दछु।
विधि अनुसार मेरी एकमात्र विवाहित पत्नी हुनलाई स्वीकार गर्दछु। आँखा नानीसँग मेरो सम्पूर्ण प्रेम
मेरो सम्पूर्ण प्रेम तिमीलाई नै आजदेखि दिन्छु।
तिमीलाई नै आजदेखि दिन्छु। अब नानीको पालो।
तपाईँ राजु घतानीलाई आजदेखि उसो दुःखमा सुखमा,
आजदेखि उसो दुःखमा सुखमा, प्रशस्तमा र गरिबीमा,
प्रशस्ततामा र गरिबीमा, रोग बिरामीमा, निरोगी अवस्थामा, सबै परिस्थितिमा मृत्युले अलग नपारेसम्म प्रेम, आदर र सेवा गर्दै परमेश्वरको पवित्र विधि अनुसार तपाईँलाई मेरो एकमात्र विवाहित
रोग बिमारीमा, निरोगी अवस्थामा, सबै परिस्थितिमा मृत्युले अलग नपारेसम्म प्रेम, आदर र सेवा गर्दै परमेश्वरको पवित्र विधि अनुसार तपाईँलाई मेरी एकमात्र विवाहित पति हुनलाई स्वीकार गर्छु।
पति हुनलाई स्वीकार गर्छु।
मेरो सम्पूर्ण प्रेम यता हेरेर तपाईँलाई नै आजदेखि दिन्छु।
मेरो सम्पूर्ण प्रेम तपाईँलाई नै आजदेखि दिन्छु।
यो धातुहरू मध्येमा सबैभन्दा राम्रो सुन हो संसारमा, र यो सुन सो प्रेमको चिन्हको रूपमा उहाँले ल्याउनु भएको छ, जुन औँठीको टुङ्गिएको कहीँ पनि देखिँदैन। जसरी धातुमा सबैभन्दा बहुमूल्य यो सुन जो छ, त्यसरी नै उहाँहरूको प्रेम एकदमै गहिरोभन्दा गहिरो प्रेम रहोस् भनिकन र प्रेमको चिन्हको रूपमा सुनको औँठी ल्याउनु भएको छ दुवैजनाले। त्यसै यो समयमा हामी यो प्रार्थना गरेर आशीर्वाद मागेर उहाँलाई यो सुनको औँठी लाउन दिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। बाबु राजुले अनि नानी प्रभाले हामीले एकले अर्कालाई प्रेम गर्छौँ भन्ने बोली र शब्दमा मात्र होइन, हेराइमा मात्र होइन, भावनामा मात्र होइन, अब एउटा चिन्ह पनि दिनु भएर सुनको औँठी धातुहरूमध्येमा जो राजा एउटा असल यो सुन यसलाई औँठीको रूपमा चिन्हको रूपमा प्रभु यसले उहाँले ल्याउनु भएको छ। अब साँच्चै नै यो प्रेमको चिन्ह सँगसँगै उहाँको पारिवारिक सम्बन्ध अझै प्रेम गाढा हुनको निम्ति, बलियो सम्बन्ध हुनको निम्ति यी जोडीलाई सहायता गर्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। ताली बजाउनेछ हामी सबैजना। नानीले पनि दुवैजनाले आफ्नो हात, दाहिने हातहरू समात्नुहोस्, समातेर राख्नुहोस्। हुन्छ, अब मेरै हो भनेर समात्नुहोस् है, फुत्केला। र अब दुलहा र दुलहीलाई अब मलाई तपाईँको हृदयमा बोल्न दिनुहोस्। तपाईँले आफ्नो विवाहित जीवनमा आनन्द वा आशा राख्नुहुँदा एक अर्कासँग गरिएको यी शपथहरूमा सच्चा हुनुहोस्, इमान्दारी हुनुहोस्। अहिले जति पनि तपाईँले करार बाँध्नु भएको छ, प्रतिज्ञा गर्नुभएको छ, यी कुरामा तपाईँ इमान्दारी हुनुहोस् भनी म तपाईँहरू दुवैजनालाई आज्ञा गर्दछु। यस दिनदेखि आफ्नो विवाहित गहन जिम्मेवारीहरूसहित तपाईँले नयाँ जीवनको सुरुवात गर्नुहोस्। यो समयमा अब चाहिँ हात छोड्नुहोस् त, सन्चो भएनलाई। ल, नानीको घुम्रो उगारिदिनुहोस्। सबैजनाले ताली बजाउनुहोस् है। सबैजना मिलेर आउनुहोस्, हामी हात उठाउँ र प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जसले प्रभालाई अनि राजुलाई आमाको गर्भमा तपाईँले रचना गर्नुभयो, आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। सर्वव्यापी सर्वज्ञानी परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँ परमेश्वरले जुन उद्देश्य अनुसार जुन बोलावटमा तपाईँले चुन्नुभएको छ, छान्नुभएको छ, अनि प्रभु तपाईँले आज एउटै परिवार हुनलाई, एउटै शरीर हुनलाई तपाईँले ल्याउनु भएको छ। प्रभु यो जोडीमा तपाईँको प्रशस्त प्रशस्त आशीर्वाद, तपाईँको सहायता, यिनीहरू अब तपाईँमा भएर ख्रिस्टमा रहेर पवित्रतामा रहेर जिउनलाई उहाँहरू प्रत्येकलाई सहायता गर्नु, दुवैजनालाई सहायता गर्नुभएको होस्। तपाईँको ज्ञानको अधीनमा, तपाईँको वचनको अधीनमा, तपाईँको प्रेमको अधीनमा रहेर जिउनलाई, ख्रिस्टको शिक्षाको अधीनमा जिउनलाई प्रभु यिनीहरूलाई दुवैजनालाई प्रभु तपाईँले सहायता गर्नुहोस्, पवित्र आत्माको अभिषेक दिनुहोस्। येशू प्रभु तपाईँ प्रभुले सहायता। धन्यवाद। तपाईँको धार्मिकता, प्रेम, मिलाप, शान्ति, आनन्दमा, परिवारमा, टोलमा, छिमेकीमा, देश र समाज मण्डलीमा एउटा उदाहरणीय जोडी हुनलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। पास्टरज्यूलाई एकदम धन्यवाद। अब जुन कार्यको परमेश्वर स्वयं र तपाईँहरू गवाही हुनुहुन्छ, यी दुईजनाको हामी यतिजनाको भेटमा भेलामा विवाह भएको हो भन्ने कुरा परमेश्वरको उपस्थितिमा भजन गाउँदै प्रार्थना गर्दै र तपाईँहरूको सहभागितामा हामीले यो विवाह गरेका छौँ र त्यसको निम्ति तपाईँ साक्षी हुनुहुन्छ। यहाँ यी दुवैले एक दोस्रोसँग करार बाँधेका छन्, जुनसुकै परिस्थितिमा हामी एकले अर्कालाई प्रेम गर्छौँ र वास्ता गर्छौँ भनेर, र औँठी दिएर हातमा हात समातेर हाम्रो अगाडि घोषणा गरेका छन्। त्यसैले ख्रीष्टको मण्डलीले सुम्पिएको अधिकारद्वारा परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा आजदेखि यी दुवैलाई पति र पत्नी भनी घोषणा गर्दछु। ताली बजाइदिनुहोस्। जसलाई परमेश्वरले एकसाथ जोड्नुभयो, जसले परमेश्वरले एकसाथ जोड्नुभयो अब कुनै मानिसले नछुटाओस्। आज धेरैको घर बिग्रेको छ अरू दोस्रो व्यक्तिको कारणले हो। तेरो श्रीमान ठिक छैन, तेरो श्रीमतीको चाल ठिक छैन भनेर अर्को कुरा सुनाइदिएर धेरै घर बिग्रेको छ। यो घर बिगार्ने काम अधिकार कसैलाई पनि छैन। र दुवैजनालाई म यो समयमा श्रीमान अब राजु घतानी र श्रीमती प्रभात किरण लोहनी घतानी भनेर म यो समय म तपाईँहरूको हातमा यो समर्पण म गर्न चाहन्छु। दाम्पत्य दुवैजनालाई परमेश्वरले धेरै आशीर्वाद दिनुभएको छ। हामी ताली बजाएर उहाँलाई बधाई दिउँ। दुलाको बुबा अनि दुलहीको बुबा तपाईँहरू अगाडि आउनुहोस्। हामीहरूको प्रार्थना सँगसँगै उहाँको यो कामना। अब उहाँहरू जिउनुहुन्छ त केवल ख्रीष्टको प्रेममा, त्यो बलिदानी प्रेममा, अगापे प्रेममा, जसबाट क्रुसबाट क्षमा दिनुभएको त्यो प्रेमको सम्झनामा अब हामी जिउँछौँ भने अनौठका साथ यो प्रभुभोजको विधिलाई म उहाँहरूलाई यो समय दिन चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ प्रभुभोजको निम्ति। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु जसले तपाईँ स्वयं यो धरतीमा पुत्रको रूपमा तपाईँ आउनुभयो। सम्पूर्ण पृथ्वीका मानिस जातिको पाप र अधर्मको निम्ति तपाईँ क्रुसमा बलिदान हुनुभयो। अब कुनै प्रकारको संसारको अर्को कुनै कुराको संस्कार, संस्कृति, धर्म, कर्म, पूजा, विभिन्न प्रकारको बलिदानिक मोक्षको निम्ति परिश्रम गर्नु नपर्ने गरी तपाईँ येशू परमेश्वर जसले हामीलाई प्रेम गर्नुहुन्थ्यो, जसले सबै कुरा रगत बगाउनु भएर शरीर घायल हुन दिनु भएर यी दुवैजनाको पाप र अधर्मको लागि, सम्पूर्ण मानव जातिको पाप र अधर्मको निम्ति सबै कुरा तपाईँले गराउनु भयो। क्रुसबाट उल्टै आफ्नो शत्रुलाई रगत बगाउँदै बगाउँदै क्रुसमा टाँगेका, किला ठोकेका सबै शत्रुलाई पनि पिता यिनीहरू जान्दैनन् भनेर क्षमा दिनुभयो। र जो क्षमा आज तपाईँ परमेश्वर पिता हुनुभएको कारणले गर्दा, ख्रीष्ट येशू तपाईँ पुत्र हुनुभएको कारणले गर्दा हो यी जोडीको लागि पनि आज क्षमा दिनुभयो। त्यही रगतको सम्झनामा, त्यही प्रेमको सम्झनामा आज यी दुवैजनालाई त्यो शरीर र त्यो प्रेम रगत बगाउनु भएको रगतको सम्झनामा यो प्रभु भोज लिँदै हुनुहुन्छ, जसले गर्दा यी दुईजनाको बिचको ख्रीष्ट केन्द्रित जीवन जिउनलाई, ख्रीष्टको प्रेममा भएर जीवन जिउनलाई सहायता गर्नुभएको छ। येशू प्रभुको नाम, आमेन। र उहाँहरू एउटै पजौराबाट पिउँदै हुनुहुन्छ ख्रीष्टको भगवान रगतको सम्झनामा। र प्रभाले त्यसरी लिनुहोस् र ताली बजाइदिनुहोस्। हामी सबैजना। दुवैजना बुवाले यो छेउछेउको मैनबत्ती बालेर आफ्नो छोरी ज्वाइँको निम्ति, आफ्नो छोरा बुहारीको निम्ति, दाम्पत्य जीवनको निम्ति असल कामना गर्नुभएको छ बत्ती बालेर। हामी ताली बजाइदिउँ र उहाँको उज्जवल भविष्यको हामी कामना गर्छौँ, उहाँको पारिवारिक जीवनको। दीप प्रज्वलन पनि भइसक्यो, दीप बत्ती बालेर, मैनबत्ती बालेर। अनि अब चाहिँ सिंहासनमा उहाँहरूसँगै बस्न पाउनुभयो। हामी यो समयमा प्रमाणपत्र पनि हस्तान्तरण गर्नेछौँ। दिनुभन्दा अगाडि यहाँ दुलहा दुलहीको सिग्नेचर र मेरो सिग्नेचर गर्नु बाँकी रहेछ। र यो प्रमाणपत्रमा के लेखिएको छ यो सिग्नेचरको लागि एउटा सानो टेबल आउनुहुन्छ। हामीहरू यो म पढेर म सुनाउन चाहेँ यो प्रमाणपत्र। यसै कारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। मत्ती 19:6। Assemblies of God Fellowship of Nepal विवाह प्रमाणपत्र। यो प्रमाणित गरिन्छ कि श्री प्रीतिमान हो बुवाको नाम, यस्तो पहिलोचोटि सुने नाम त्यो बेला, प्रीतिमान घतानी तथा श्रीमती लिडिया घतानीका सुपुत्र गोठपानी काभ्रे बस्ने वर्ष 23 को परिवर्तित जीवन मण्डलीका सदस्य श्री राजु घतानी र श्री भोला प्रसाद लोहनी तथा श्रीमती प्रमिला लोहनीकी सुपुत्री खडक नगरपालिका 3 सप्तरी बस्ने वर्ष 24 की एलियन एजी मण्डलीको सदस्य श्री प्रभात किरण लोहनीसँग ख्रिस्टीय विधि अनुसार मिति 2075 साल 11 महिना 27 गते सोमबारका दिन पवित्र विवाह सुसम्पन्न भएको हुनाले यो विवाह प्रमाणपत्र प्रदान गरिएको छ।
नेपालीमा यतातिर छ। ताली बजाइरहनु होला, ताली बजाइरहनु होला। अब उता चाहिँ नजानु होला, यो फर्केर आउनु होला। नजानु त कसरी हिँड्दो रहेछ, कसरी समाउँदो रहेछ, होइन? ल, परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्। God bless.
मेरो व्यक्तिगत तर्फबाट म बधाई दिन चाहन्छु आजको नव दाम्पत्य जोडीलाई। परमेश्वरले प्रशस्त आशीर्वाद दिनुभएको होस् र अझ पनि हाम्रो साँचो मण्डलीको क्वायर जुनियर टिमले पनि अझ पनि आशिषको गीत गाएर अझ पनि नव दम्पति जोडीलाई साँच्चै आशिष दिनुहुनेछ। हामी सबैजना मिलेर हामी सुन्नेछौँ। लगभग हामी अन्तिम अन्तिम घडीमा छौँ है आजको विवाह कार्यक्रमको। त्यसै कारण केही समय अब धैर्य गर्न म अनुरोध गर्दछौँ। हुन्छ, क्वायर जुनियरलाई यो टिम समय हामी सबै ताली बजाउनेछौँ है।
हुन्छ, हामी जोरदार ताली बजाएर हामी धन्यवाद दिन्छौँ हाम्रो क्वायर टिमलाई। र यो गीत बजाउनु जस्तै नै साँच्चै नै तीन सूत्रले बाँधेको जोडीलाई मृत्यु बाहेक कसैले नछुटाओस् र आशिष बनिकन बढेर आओस्। हुन्छ, हामी अझ पनि विशेष हामी एउटा नृत्य हामी सबै हेर्नेछौँ अब चाहिँ है, हाम्रो बाल समूहबाट अझ पनि हाम्रो आजको नव दम्पति जोडीलाई विशेष साँच्चै शुभकामना र साँच्चै नै को कामना गर्दै हाम्रो बाल समूह बहिनीहरूले यो नृत्य ल्याउँदै हुनुहुन्छ। हामी ताली बजाउनेछौँ है।
हुन्छ, हामी बहिनीलाई धन्यवाद दिन्छौँ। ताली बजाएर अझ पनि अझ उहाँको हृदयबाट आजको जोडीलाई साँच्चै नै कामना गर्नुभएको छ। प्रभु धन्यवाद भएको छ। हामी अब अन्तिम अन्तिम क्षणमा छौँ। विशेष अझ पनि एउटा गीत छ आजको विशेष दुलहीको भाइको तर्फबाट, हाम्रो दुलहीको साथी साराको तर्फबाट है हामी सुन्नेछौँ। उहाँलाई हामी यस समय स्वागत गर्नेछौँ।
म चाहिँ दुलहीको भाइ हो है, हेर्दा दाइ जस्तो देखिएला तर म भाइ नै हो। फर्स्टमा म दिदी र भेनाजुलाई एकदम बधाई दिन चाहन्छु। मेरो दिदीको राम्रोसँग ख्याल गर्नुहुनेछ मलाई एकदम विश्वास छ। अनि मेरो भेनाको पनि मेरो दिदीले एकदमै राम्रोसँग मायाले हेर्नुहुनेछ एकअर्कालाई, त्यो पनि म विश्वास गर्दछु। यो चाहिँ खास गरी भेनाले दिदीलाई डेडिकेट गर्नुभएको र दिदीले चाहिँ भेनालाई डेडिकेट गर्नुभएको टाइपको गीत छ होइन। यसले चाहिँ केटीले चाहिँ केटालाई के भन्दैछ र केटाले चाहिँ केटीलाई के जवाफ दिँदैछ त्यो तरिकाको गीत छ। रोमान्टिक नै छ सँग चाहिँ त। यो गीतको बोल छ तिम्रै हुँ। मलाई साथ दिँदै हुनुहुन्छ सारा बहिनीले, अनि किबोर्डमा मलाई हेल्प गर्दै हुनुहुन्छ हाम्रो जोएल भाइले।
हुन्छ, हामी अब अन्तिम अन्तिम घडीमा आइसकेका छौँ र अब हामी अन्तिम समयमा छौँ र हामी अब अन्तिम समयमा हाम्रो धन्यवाद ज्ञापन र अन्तिम प्रार्थना र हाम्रो प्रेम भोजको निम्ति प्रार्थना गरिदिनको निम्ति म आदरणीय पास्टर दाजुलाई, पास्टर दाजुलाई म आग्रह गर्न चाहन्छु। हामी अन्तिम घडीमा छौँ।
जोडी बनाउने जीवित परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। यो दुवै जोडीलाई परमेश्वर नबनाउनु भएको भए आज हामी यसरी यो उत्सवमा हुने थिएन। र त्यसरी नै हाम्रो दुलातर्फबाट जतिजना आउनुभयो, जन्ती लिएर दुलारै नै आउनुभएको भए आज विवाह के हुन्थ्यो। र दुलातर्फको जतिजना आफन्तहरू पाहुनाहरू हुनुहुन्छ, सबै मण्डली परिवारलाई हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ समयमा। र यस समयमा विशेष गरी दुलै नानीको तर्फबाट जति पनि निमन्त्रणा पाउनु भएर, निम्तो पाउनु भएर जतिजना मण्डली परिवार आफन्तहरू जतिजना आउनुभएको छ, तपाईँले सबैजना एकैचोटि हामी ताली बजाएर धन्यवाद दिन चाहनेछौँ। र त्यसरी नै आज एलोनिजी मण्डलीका क्वायर टिमलाई हामी जोरदार ताली बजाएर हामी उहाँलाई हामी धन्यवाद दिनेछौँ। र मण्डलीका अरू जति पनि प्रियजन हुनुहुन्छ जसले यो सजाउने काममा सघाउनु भएको छ भाइ बहिनी, उहाँहरूलाई पनि एकदमै ताली बजाएर हामी धन्यवाद दिनेछौँ। र त्यसरी नै बाहिर किचनमा जति पनि क्याटरिङका साथीभाइ हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी, उहाँहरूलाई हामी जोरदार ताली बजाएर हामी धन्यवाद दिनेछौँ। र धन्यवाद सबैजनालाई, कतिजना नाम लिएर ताली बजाएर धन्यवाद दिन सकेनन् र सबैजनालाई एकसाथ ताली बजाएर धन्यवाद, मलाई पनि। र यो समय प्रार्थना गर्ने बित्तिकै तपाईँले आजको दुलाही नानीलाई एकदमै बधाई दिन सक्नुहुनेछ। भेटेर केही उपहार ल्याउनु भएको छ। उपहार भनेको अहिलेका ठुल्ठुलो बोकेर आउनु पर्दैन, खाममा सजिलैसँग अट्छ होइन, गोजीमा अट्छ। त्यस्तो खालको उपहारहरू दिएर बधाई दिन सक्नुहुनेछ, धन्यवाद बधाई भन्न सक्नुहुनेछ। आउनुहोस्, हामी समयमा हामी प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वोच्चमा परमेश्वर पिता विराजमान हुने, जसले यो प्राकृतिक सुन्दरतालाई बनाउनु भयो, त्यो उज्यालो घामलाई बनाउनु भयो, जाति जातिका मानिसलाई बनाउनु भयो। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले मानव जातिलाई पशु प्राणी जस्तो बनाउनु भएन, विवेक, दिल, दिमाग, सोच, विचार, भावना, बुद्धि, विवेक भएका मानिस बनाउनु भयो, क्षमतावान मानिस बनाउनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, सृष्टिमा तपाईँ परमेश्वरले विवाहको रचना गर्नुभयो। ओ तपाईँले नै आफ्नो छोरा, आफ्नो आदम र हव्वाको विवाह गरिदिनु भयो। सृष्टिको नाममा, पिता, पुत्र, पवित्र आत्माको नाउँमा हामी साक्षीसहित करार बाँध्ने काम गर्छौँ। प्रभु, आज तपाईँ यो विधि तपाईँले दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ र प्रार्थना गर्दछौँ। आज यो विवाह जो सम्पन्न भएको छ र दुला श्रीमान राजु घतानी र श्रीमती प्रभा किरण घतानी जो भएको छ, प्रभु उहाँको जीवन, वैवाहिक जीवन असल भएर जानलाई साँच्चै हामी आशीर्वाद माग्छौँ। र त्यसरी म प्रार्थना गर्छु, जतिजना आफन्त दुवैजनाबाट आउनुभएको छ, परिवारहरू, घरानाहरू, मण्डली परिवारहरू, आफन्तहरू उहाँहरू फर्केर जानुहुन्छ केही समय पछाडि उहाँको यात्रा सुरक्षित रहोस्। उहाँको हृदयमा आज विवाहको कारण कार्यक्रमद्वारा उहाँको हृदयमा शान्ति छाओस्, आनन्द छाओस्, उहाँको परिवारमा चाहिँ सुखी परिवार हुनलाई प्रभु उहाँको परिवारमा, घरानामा पनि तपाईँ परमेश्वरको आशीर्वाद माग्दछौँ। धन्यवाद प्रभु। कतिजना विवाह हुन बाँकी होलान्, असल जोडी पाउनलाई, असल श्रीमान श्रीमती पाउनलाई प्रभु उहाँको जीवनमा पनि तपाईँ परमेश्वरको हात रहेको छ, बिन्ती गर्छौँ। धन्यवाद सबै कुरोको निम्ति। उहाँले चाहिँ प्रेम भोजको आयोजना गरेको छ दुला नानीको परिवारले। प्रभु त्यसमा उहाँको खर्चको भण्डारमा, उहाँको काम व्यवसाय सबै जागिरमा प्रशस्त आशीर्वाद माग्दछु जीवित येशू प्रभुको नाउँमा, आमेन। यहाँ सबैलाई जय मसीह, नमस्ते, God bless you, thank you. यो सञ्चालन गरिदिनु भाइलाई पनि र जति आमन्त्रित सबैजना आउनुभयो त्यसलाई धन्यवाद। विवाह कार्यक्रम सकिएको छ। अब तपाईँले दुला दुलालाई भेट्नुहोस्, बधाई दिनुहोस् अनि प्रेम भोजमा सहभागी हुनुहोस्।
शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौ बिन्ती यही नै हामी, तिमी बीच प्रभु साथ होस्, तिमी बीच प्रभु साथ होस्। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई।
दुई जिउको मेलले खुसीको लहर छायो, खुसी आनन्दसँगै नयाँ घरको सुरु भयो। दुई जिउको मेलले खुसीको लहर छायो, खुसी आनन्दसँगै नयाँ घरको सुरु भयो। राखी सद्भावना युग युगलाई सम्झना, आशिषित घर बनोस्, यही हाम्रो प्रार्थना, यही हाम्रो प्रार्थना। दुई जिउको मेलले। हे प्रभु तपाईँले हाम्रो बिन्ती सुन्नुभयो, यी दुईलाई एक जोडी चुन्नुभयो। हे प्रभु तपाईँले हाम्रो बिन्ती सुन्नुभयो, यी दुईलाई एक जोडी चुन्नुभयो। साक्षीको जीवन जिउने जोडी बनाउनुहोस्, प्रभु यी दुवैमा आफ्नो आत्मा खन्याउनुहोस्, आफ्नो आत्मा खन्याउनुहोस्। दुई जिउको मेलले खुसीको लहर छायो, खुसी आनन्दसँगै नयाँ घरको सुरु भयो। राखी सद्भावना युग युगलाई सम्झना, आशिषित घर बनोस्, यही हाम्रो प्रार्थना, यही हाम्रो प्रार्थना। दुई जिउको मेलले।
मेरो छोरो एक्लै भाइसँग जानुहुन्छ। खै त नानी, म यहाँ चढौँ अनि तिमीहरू।
कहाँको तिमी, कहाँको हामी, भेट भयो हाम्रो यसरी।
उल्टी कृष्ण यो त यो त देऊ न त।
कहाँको तिमी, कहाँको हामी, भेट भयो हाम्रो यसरी।
बासो न यतै यतै बासो न।